यी 11 वर्षीय कमला घिमिरे अहिले सोसल मिडियामा बाल लोक गायिकाको रूपमा निकै नै भाइरल भइरहेकी छिन्। उनी अहिले निकै नै व्यस्त पनि छिन्। अमृत सापकोटासँग तीजको समयमा गाइएको दोहोरे गीत सोसल मिडियामा भाइरल भएपछि अहिले उनको पछाडि थुप्रै मिडियाहरू लागेका छन्। यसरी मिडियाले घेरेपछि र जताततै उनको माग बढ्न थालेपछि दौडधुपका कारण उनी अहिले अलि अस्वस्थ पनि भएकी छिन्।
उहाँले अनि कृष्ण कँडेल दाइ
होइन, यो सुतिरहेको चाहिँ नगर्नु भए हुन्थ्यो है। यस्तो हुन्छ कि पछि तपाईँहरूलाई गाह्रो हुन्छ, अब यिनीहरू बिरामी हुँदाखेरि पनि छोडेर।
बन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुम्यो फनना, कान्छा तिम्रो नाम के हो भनन भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई अथवा नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन।
हजुर हजुर
त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिउँ न, यत्रो सानो नानी छ दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ।
हजुर हजुर।
करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि म घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो कि भने नानी 6 कक्षा 6-7 पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गर्दाखेरि अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाहरूले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, अब मेरो 18 सब्सक्राइब के नै हुन्छ र मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँ माथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ, जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा पनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ। अनि यस्तो यस्तो छ के गर्ने हुन्छ, मिडियाहरू आउँदै हुनुहुन्छ अरे, नानीको दोहोरी राख्नलाई हुन्छ भने। सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना हुन सकेन। बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाइ कृष्ण कँडेलको दाइले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ, बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानु भयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्योसँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको। अब केही प्रश्न भए सोध्नु होला।
जस्तै लय पनि उनी टपक्क टिप्छिन्। एक पटकमा लय टिप्ने र जस्तै मै हुँ भन्ने दोहोरी गायकलाई पनि हराउने ल्याकत राख्ने उनी कुनै पनि कुरामा कमजोर छैनन्। कमला उमेरले सानी भए पनि लोकदोहोरी क्षेत्रमा निकै नै माथि फड्को मार्न सक्ने उनको खुबी छ। धादिङकी कमलाका बुबा छोरीलाई यतै पढाउने कि धादिङमै लैजाने भन्ने सोच्दैछन्।
तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक भनौँ दोहोरी सोहोरी बिहे व्रतमा जाने यतातिर गर्ने दोहोरी गाउँथ्यो। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृत सरसँगबाटै पाएको उसले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्यक्रम
तिज विशेष कार्यक्रम प्रगतिशील महिला
ती विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि भनेर बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम सरको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्छ।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग त्यो गीत गाउने कुरा राखेँ। त्यो बेला हाम्रो भवानी सरी कल्पकुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले अब त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होला होइन, उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथी भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यतिकै नानीको चर्चामा आयो। त्यसपछि उसले गीत गाउन थाल्यो।
र पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, अब जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन। हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भनेर।
भनेपछि 9 वर्ष उमेरदेखि उसले खासै गीत चाहिँ गाएकी हो, तर त्यस्तै भनौँ गाउँतिर जस्तो हुन्छ बिहे व्रतमा नै त्यस्तै छैन सर, ऊ गाउँतिर हो सर।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर होइन?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो।
हजुर गाउँतिर, हजुर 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 गन्थनमा गर्थ्यौँ। अनि यस्तो तपाईँलाई बिहे व्रतमा मान्छेले रतेल खेल्न बोलाउँछ नि, त्यसमा गएर दुई चार टुक्का गाउँथेँ, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है?
छैन सर, छैन हजुर, म पनि छैन, उसै पनि छैन।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ?
म खेती किसानी
गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
हजुर, उसलाई आफूले होइन कसैको होइन, त्यो अब लोकगीत सुनिरहन्छु, लोकगीत नोकगीत पनि सिकाएर म पनि सुन्छु, घर पनि सुन्छु। अनि नानी नै मैले सुन्न चाहिँ बहुत सुनेँ, तर गाउन चाहिँ
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकगीत?
अब छोरीको भविष्य उज्जवल बनाउनको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
यस्तो छ, त्यो त अब त्यसमा पनि केही समय चाहिन्छ मलाई होइन। सबैले म सहयोग गर्छु, मैले आएर पढाउँछु भन्छु, मेरो घर परिवार पनि हेर्न पऱ्यो, सानो बच्चा छ होइन, अहिले स्कुल पढ्दैछिन्, आधी पढाइ उता छोड्छ, आधी पढाइ उता छोड्छ, त्यसमा अलिक कमजोरी हुन्छ छोरी है। सानो बच्चा छ, उसलाई यहाँ पढाए जस्तो लाग्छ, अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दाखेरि त्यो केही सोच्नै पर्छ, मैले भन्न सक्दिनँ। सहयोग गर्छु, मद्दत गर्ने धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मैले।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नु भएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो।
त्यसलाई क्षमा गरेर म सक्दिनँ।
सक्दै गाउँदै गाउनुहुन्न?
उनी छोरीको यस्तो प्रतिभाले निकै नै खुसी पनि छन्। मिडियासँग खासै नजिक हुन नचाहने कमलाका बुबा आर्थिक अवस्था कमजोरै भए पनि छोरीको प्रतिभालाई निरन्तरता दिने बताउँछन्।
म आर्थिक कमजोरको मान्छे हो, नमस्कार। त्यसले गर्दा अब मैले पढाउनु पढाइरहेको छु, अर्थ कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु। तर त्यो कसैले सहयोग दिन्छ कि भन्ने आशा मात्रै छ, अरू केही पनि होइन।
हजुर, म अलिकता म यहाँ प्रेसमा बिजी छु होइन।
मेरो पढाइ पनि सँगसँगै कसरी सोधिन्छ होइन, खासै सङ्गीत लाने बेला त छैन, तर विषय हो रहर हो होइन, म मेटाउन सक्दिनँ।
तपाईँलाई म केही समयपछि मलाई 9 बजे बेलुकातिर एकचोटि कल गर्नुहोस् न है। म अलिक व्यस्त भएको कारणले गर्दाखेरि।
त्यसले गर्दाखेरि अब म खुसी छु, राम्रो
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनी कहिलेदेखि गीत गाउन थालेकी थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
यस्तो छ, अहिले चर्चित यस्तो छ, नानीले गीत भनेको भन्दा तपाईँले 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँ।
जति पनि मिडियाहरूलाई हामीले यहाँ समावेश गरेका छौँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता हेर्नु त, यता यता यता
म लोकदोहोरी गायक अमृत लम्सालको तर्फबाट
कसलाई चाहिएको उतापट्टि?
यो हामीले यो संवाद चौतारीमा हामीले एउटा प्रेस हामीले मिडियालाई एकै ठाउँमा राख्दा हामीले किन कुराकानी गर्न चाह्यौँ भनेदेखि हामी विशेष यो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 मा एउटा तिज विशेष कार्यक्रम भएको थियो। प्रगतिशील महिलाको समूहको महिला समूहको जुन आयोजनामा त्यहाँको बाबुराम लम्साल सर हुनुहुन्छ अध्यक्ष, उहाँहरू सबैको एउटा कमिटीमा एउटा तिज विशेष कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा म आफै एउटा लोकदोहोरी क्षेत्रको व्यक्ति भएर पनि करिब 4-5 वर्षदेखि नै क्षेत्रमा लागि परिराखेको छु र केही गीतहरू बजारमा आइराखेको हुनाले मलाई त्यहाँ पोहोर साल पनि बोलाउनु भएको थियो। म आफ्नै कारणवश त्यहाँ उपस्थित हुन सकिनँ। यसपालि मलाई जसरी पनि आउनुपर्छ भनेर रेडियो धादिङ 106 मेगाहर्जमा सँगै म कार्यरत पनि छु। स्टेसन म्यानेजरले चाहिँ मलाई फोन गर्नुभएको थियो, त्यहाँबाट फोन आएछ, बाबु तिमी त्यहाँ एउटा तिज गीतको प्रतियोगितामा जजको भूमिकामा जानु पऱ्यो भन्नुभयो। हुन्छ, त्यहाँ पोहोर पनि बोलाउनु भएको थियो, जान पाइएन, यसपालि जान्छु भनेर म त्यहाँ पुगेको थिएँ। एउटा समयको प्रगतिशील महिलाले आयोजना गर्नुभयो, आयोजना गरेसँगै पोहोर पनि गर्नुभएको थियो होला। नानी भाइरल हुनुहुन्थ्यो, यदि सबै मिडियामा छाउनुहुन्थ्यो भने पोहोर पनि छाउनुहुन्थ्यो होला सायद। एउटा संयोग मिलेको मात्रै हो। म पनि यसपालि गएँ, प्रोग्राम सकिसकेपछि त्यसपछि एउटा दोहोरी कार्यक्रम सबैजना महिलाहरू हुनुहुन्थ्यो, विशेष गरी नेपाली हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर राखेको कार्यक्रममा अनि त्यहाँ हामीले दोहोरी गाउने एउटा कार्यक्रम रह्यो। त्यहाँसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति धादिङका अध्यक्ष कमला थापा पनि उपस्थित हुनुहुन्थ्यो मसँगै जजमा। उहाँले मैले केही दोहोरी गाइसकेपछि नानीलाई पनि दोहोरी गाउने इच्छा जागिसकेपछि उहाँले आफ्नो ठुलो मम्मीलाई, त्यो मैले पछि थाहा पाएको कुरो, ठुलो मम्मीलाई भन्नुभएको रहेछ दाइसँग म पनि दुई चार टुक्का दोहोरी गाउँछु। मलाई आएर भन्नुभयो ओके हुन्छ केही छैन। अनि दोहोरी गाउने क्रममा उहाँले गलबन्दी च्यातियो तिमीले तानेर, उहाँको शब्द पहिला थियो आकाशमा चिल घुम्यो फनाना कान्छा तिम्रो नाम के हो भनाना भनेर उहाँले दोहोरी सुरु गरिसकेपछि मलाई मनमा एकदम छोको शब्द भनेको कान्छा। मैले दोहोरी सुरु यदि गर्थेँ दाइ तपाईँले दोहोरी सुरु गर्नु भन्नुहुन्थ्यो भने मैले कि बहिनी कि छोरी एउटा सम्मान गरेर मैले दोहोरी उठाउँछु भन्ने सोचिरहेको थिएँ। कान्छा भनिसकेपछि हामीले माया गरेर कि सानो भाइ बहिनीलाई कान्छा भनिन्छ कि अहिले पछिल्लो समयमा चाहिँ आफ्नो एकदम प्रेम प्रेमिकालाई अथवा नजिक हिसाबलाई कान्छा बाबा त्यो प्रचलन छ होइन।
हजुर हजुर
त्यो शब्द उठाइसकेपछि त्यही भएर त्यो भिडियोमा सुरुको 2-3 टुक्का छैन। अनि अलिक पछि गएपछि मैले एउटा सानो नानीलाई फोटो खिचिदिनु न, यत्रो सानो नानी छ दोहोरी गाउन पाइयो, त्यो एउटा रहरले मैले फोटो खिच्न दिएको, उहाँले भिडियो खिचिदिनु भएछ।
हजुर हजुर।
करिब 9 मिनट 21 सेकेन्डको जति होला त्यो भिडियो। पुरै भिडियो छैन, अन्तिमको टुक्काहरू पनि छैन, सुरुको 2-3 टुक्का पनि छैन, बिचका भिडियोहरू छन्। अनि त्यो भइसकेपछि म घरमा आएँ, फोटो हाल्छु भने यसो हेर्दा भिडियो पनि देखेँ, भिडियो सुनिसकेपछि ओहो त्यतिखेर 7 वर्षको भन्ने थियो के भने नानी 6 कक्षा 6-7 पढ्ने भन्ने भन्नुभएको रहेछ। मैले कानले सुने 6-7 वर्षको नानी पनि सानो सानो होइन। अनि मैले त्यतिखेर भिडियो अपलोड गर्दाखेरि अहिले म माफी चाहन्छु, 7 वर्षको भनेर अपलोड गरेँ, पछि एडिट गरेँ। त्यसपछि यहाँबाट जति नानी लाइक पेजतिर मैले भिडियो अपलोड गरिसकेपछि अमृत सापकोटाको पेजमा त्यतिखेर मेरो सब्सक्राइब जम्मा 18 थियो। मलाई त्यो भाइरल हुन्छ भन्ने पनि होइन। मैले गाएको पहिलो भिडियो दोहोरी त म धेरै गाउँथेँ, तर पहिलोचोटि चाहिँ मैले त्यहाँ अपलोड गरेँ। गरिसकेपछि धेरै लाइक पेजमा करिब अहिले 27-28 लाख 29 लाख पुगेको देखेको छु लाइक पेजमा। अहिले पछिल्लो समयमा राम्रोसँग हेर्न पनि पाएको छैन। अनि त्यसपछि धेरै मिडियाले फोन गर्नुभयो, केही युट्युब च्यानलहरूले पनि माग्नुभयो तपाईँको भिडियो दिन मिल्छ, अब मेरो 18 सब्सक्राइब के नै हुन्छ र मिल्छ हाल्नुहोस् भने उहाँले हाल्नुभयो। हालिसकेपछि झन् त्यहाँमाथि अझै इँटामाथि इँटा थपिँदै गयो, नानीको त्यो प्रतिभा अझै बाहिर प्रस्फुटन भयो। त्यसपछि धेरै साथीहरूले फोन गर्नुभयो, नानीलाई हामीले भेट्न सक्छौँ, तपाईँसँग दोहोरी गाउनु भएको रहेछ, साह्रै मन पऱ्यो भन्नुभयो, भेट्न सकिन्छ। मैले धादिङ बेसीमा नानीलाई मैले त्योभन्दा अगाडि चिनेको थिइनँ। जुन कार्यक्रममा गइसकेपछि जब मैले त्योभन्दा पनि मिडियाबाट फोन आइसकेपछि अनि मैले उहाँको बाबाको नम्बर खोजेँ गाउँमा, अनि खोजिसकेपछि नम्बर पाएँ। अनि यस्तो यस्तो छ के गर्ने हुन्छ, मिडियाहरू आउँदै हुनुहुन्छ अरे, नानीको दोहोरी राख्नलाई हुन्छ भने। सुरु सुरुमा त हामी आफैले मादल बोक्यौँ, गयौँ, हार्मोनियम बोक्यौँ, एउटा चौतारामा बस्यौँ अनि सँगै गऱ्यौँ। पछि पछि भइसकेपछि अब अलिक अझै बढी चर्चा पाउँदै गइसकेपछि हामीले त्यो पनि सम्भावना हुन सकेन। बिस्तारै हामीले त्यो दोहोरीलाई मात्रै पछाडि धकेल्दै हामीले कुराकानीलाई मात्रै गर्न थाल्यौँ। कुराकानीलाई पनि हामीले पुरै राख्न सकेनौँ। कुराकानीलाई पुरै राख्न नसकिसकेपछि अब पछिल्लो समयमा हामी अब सबैको माग भनेको नानीको दोहोरी सुन्ने एबिसी टेलिभिजन इन्द्रेणी कार्यक्रमबाट आदरणीय दाइ कृष्ण कणेलको दाइले चलाउने कार्यक्रम इन्द्रेणीलाई सबले मन पराउनुहुन्छ। सबैको माग भनेको एबिसीमा जानु पर्यो। ओके, हामी कृष्ण दाईसँग कुराकानीको साथ हामी अस्ति काठमाडौँ आएर हिजो एबिसी टेलिभिजनको जुन इन्द्रेणी कार्यक्रममा हामी त्यहाँ उपस्थित भयौँ। त्यहाँ उपस्थित भएपछि त्यहाँ दोहोरी गाइसकेपछि अब हामीले धादिङमा जति समेट्न सक्यौँ समेट्न सकेनौँ। बिहान पनि फोन आइराखेको थियो, हामी भेट्न सक्छौँ, हामी छुट्टै कुराकानी गर्न सक्छौँ भने हामीले सबैलाई छुट्टै 5-5 मिनट 10-10 मिनट आधा घन्टा हामीले दिने त्यो समय र फुर्सद नै भएन। यतिखेर हामी धादिङै फर्किनु पऱ्यो। नानीको पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्योसँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार्न पनि नसक्ने हुन्छ भन्छौँ, तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टै छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामीले यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको हो। अब केही प्रश्न भए सोध्नु होला। त्यो पनि हुनसक्छ, त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अहिले लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसलाई अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू आनन्द सुस्त भएर बोल न, त्यो यताउति के भन्नु परेन, बिस्तारै बिस्तारै बोल्दा आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर मात्रै बोल, रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ नि त।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै होला नि त।
नरो है बहिनी, सबै तिम्रो दाइ बहिनी हो।
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे। म चाहिँ धादिङबाट आएको हो र अनि।
उनको पहिलो गीत छिट्टै नै अमृत सापकोटासँग रेकर्ड गरिनेछ। पढाइलाई मध्यनजर गर्दै उनी हाललाई भने गृह जिल्ला फर्कँदैछिन्।